भोट हाल्न जाँदा के लाने हो?
भोट हाल्न के लिएर जानुपर्छ?
सर, हाम्रो फागुन 21 गते चुनाव रहेछ। अब भोट हाल्न जान चाहिँ के के कागजातहरू लिएर जान पर्ने रहेछ?
भोट हाल्नलाई तपाईँको सर्वप्रथम त मतदाता नामावलीमा नाम हुनु पर्यो।
हजुर।
त्यो अहिले पहिला खुलाएको पनि थियो। अब पहिला पहिला भोट गर्नुभएको छ भने त्यसले हुन्छ। अब नाम छ कि छैन भनेर चेक गर्न पनि तपाईँले हाम्रो इलेक्सन कमिसन अथवा निर्वाचन आयोगको वेबसाइटमा गएर त्यहाँ आफ्नो प्रदेश, जिल्ला अनि मतदान केन्द्र राखेर चाहिँ नाम आफ्नो चेक गर्न सक्नुहुन्छ है। त्यहाँ चेक गर्नुलाई यदि नाम छ भने चाहिँ तपाईँले सर्वप्रथम त मतदाता परिचय पत्र भन्ने हुन्छ, त्यो छ भने त समस्या भएन, त्यही लिएर जाँदा भयो। अब यदि त्यो छैन भने तपाईँको तर मतदाता नामावलीमा नाम छ भने सबैभन्दा पहिला एउटा नागरिकताको प्रमाणपत्र, त्यस्तै अब राष्ट्रिय परिचय पत्र, यदि त्यो पनि छैन भने लाल पूर्जा अथवा जग्गा धनी प्रमाणपत्र पूर्जा है, त्यो छ भने पनि हुन्छ। यदि त्यो पनि छैन भने तपाईँको सवारी चालकको हो भने सवारी साधनको लाइसेन्स छ भने त्यसले पनि हुन्छ। अब यदि अर्को अझै एउटा प्लस कागज भनेको तपाईँसँग पासपोर्ट अथवा राहदानी छ भने पनि त्यो लिएर गएर पनि मतदान गर्न सक्नुहुन्छ है। तर यो सबै चिजको चाहिँ तपाईँको ओरिजिनल कागज चाहिन्छ।
ए, ओरिजिनल, फोटोकपी भएर भएन।
फोटोकपी अनि मोबाइलमा देखाएर गर्छु भन्ने यो कुराहरू चाहिँ हुँदैन। कतिपय मतदान स्थलहरूमा चाहिँ मोबाइल लिएर जान पाइँदैन, बाहिर राख्नुपर्छ। त्यही भएर चाहिँ तपाईँले सक्कल कागज लिएर जानु होला मत गर्नको लागि है। र आफ्नो क्षेत्रको उपयुक्त उम्मेद्वारलाई मत दिएर जिताउनु होला। तपाईँ हामीले नै परिवर्तन ल्याउने हो।
ल, हुन्छ सर, धन्यवाद।